हामी 25औं वर्षगाँठ हामीले मनाइरहँदा नेपालको राजनीतिमा अहिले यो जनयुद्धको बारेमा चर्चा चलिरहेको छ। यो जनयुद्ध आवश्यक थियो कि थिएन, यो जनयुद्धका उपलब्धिहरू के के हुन् र यो जनयुद्ध फेरि नेपालमा हुन्छ कि हुँदैन इत्यादि विषयहरू अहिले नेपालको राजनीतिमा विशेष गरेर चर्चामा आइरहेको छ। धेरैले भन्ने गर्थे कि अब जनयुद्ध सान्दर्भिक भएन, किनभने जनयुद्धको नेतृत्व गर्नेले नै जनयुद्ध चाहिँ बिसाइदिएपछि अब जनयुद्धको के काम? यो चर्चा गर्ने मान्छेहरू पनि यहाँ छन्, बुद्धिजीवीहरू। तर हामी के दाबी गर्छौँ भने जनयुद्ध कसैले आत्मसमर्पण गर्दैमा, कसैले बुझाइदिँदैमा यो जनयुद्ध चाहिँ समाप्त हुनेवाला छैन। यो जनयुद्ध भनेको नेपालका सर्वहारा सम्पूर्ण उत्पीडित वर्ग, लिङ्ग, जाति, क्षेत्रको यो चाहिँ महान दिवस हो। यो उनीहरूको ऐतिहासिक दिवस हो, उनीहरूको यो इतिहास सुरु भएको दिन हो। त्यस हुनाले यो उनीहरूको इतिहासलाई उनीहरूले जहिले पनि सम्मान गर्छन् र हाम्रो पार्टीले त्यसै कारणले गर्दा यो जनयुद्ध दिवस जहिले पनि निरन्तर मनाइरहन्छ। र हामीले यदि सत्ता नै भोलि प्राप्त गर्यौँ भने पनि ऐतिहासिक रूपले यो इतिहासको यसको महत्त्व कम हुनेवाला छैन। त्यसकारण त्यतिखेर पनि हामी यो जनयुद्ध दिवस मनाइ नै रहनेछौँ। त्यसकारण आज हामी त्यसैको निरन्तरतामा यो कार्यक्रम यहाँ काठमाडौँमा मनाइरहेका छौँ। हामीले यहाँ मात्रै होइन, अहिले देशका धेरैजसो जिल्लामा यो जनयुद्ध दिवस हामीले मनाउँदैछौँ। यो जनयुद्ध दिवस मनाएर हामी चाहिँ फेरि नेपाली क्रान्तिमा जनताको भूमिका र फेरि त्यो क्रान्तिलाई निरन्तरता दिनुपर्ने आवश्यकताको बोध हामीले गराइ नै रहनेछौँ। आज जनयुद्धको यो 25औं वर्षमा प्रवेशको दिन हामीले सुनेका छौँ कि प्रचण्डहरूले पनि आज बिहान एउटा स्मरण गरे रे। त्यहाँ ओलीजी पनि आउनुभयो अरे प्रधानमन्त्री। इतिहासमा धेरै नौटङ्कीहरू नेपालमा हुने गरेका छन्। यो इतिहासको एउटा मजाक, जसले चाहिँ जनयुद्ध गरिरहँदा, जनयुद्ध सञ्चालन गरिरहँदा कहिल्यै पनि जनयुद्धको पक्षमा एक शब्द बोलेनन्। उनले जनयुद्धको विरोधमा विष बमन गरी नै रहे। तिनै ओलीजी आज प्रधानमन्त्री छन्। हो, मान्छेहरूलाई आफ्नो विचार बदल्ने अधिकार हुन्छ, मान्छे बदलिन सक्छ, त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। तर ओलीले मैले विगतमा गल्ती गरेँ भनेर भनेको कसैलाई थाहा छैन, तर आज एकाएक उनी प्रकट भए र उनले जनयुद्धको सम्झना गरे। प्रचण्डले जनयुद्धप्रति गद्दारी गरे, कुनै समयमा त्यसका नायक थिए उनी, र पछिल्लो चरणमा आएर उनले गद्दारी गरे, धोका दिए र जनयुद्धलाई समाप्त पारे। उनका केही अन्तर्वार्ताहरू छापिएका छन्, उनका आफ्नै चाहिँ अनलाइनहरूमा अन्तर्वार्ता आएका छन्। त्यो अन्तर्वार्तामा उनले के भनेका छन् भने अब के जनयुद्ध नेपालमा या नेपालमा क्रान्ति हुन सक्छ भन्दा अब सक्दैन भनेका छन् उनले। के तपाईँहरूले त गर्नु भएन, अरूले पनि गर्न सक्दैन भन्दा अरूले पनि गर्न सक्दैन भनेका छन्। अनि उनले चाहिँ आज जनयुद्धको ढोङ गरिराखेका छ। जसले त्यो प्रति विश्वासघात गर्यो, त्यो प्रति गद्दारी गर्यो, तिनले पनि आज यो दिवस मनाइरहेका छन्। किन मनाइरहेका छन्? त्यसको कारण के हो? उनीहरू त अन्तिम रूपमा यो जनयुद्धलाई मान्छेको दिमागबाट, संस्मरणबाट उनीहरू हटाउन चाहन्थे, तर आज उनी त्यो किन मनाइराखेका छन् भने यसले के पुष्टि गर्छ त भने अब फेरि जनयुद्धको पक्षमा नेपालमा लहर उठ्दैछ। अब उनी जनयुद्धलाई छोडेर, जनयुद्धलाई एकहोरो विरोध गरेर अब उनको कल्याण छैन। उनीहरूले एमालेसँग विलय हुँदाखेरि उनीहरूले घोषणा गरेका थिए नेपालका सबै कम्युनिस्ट पार्टी अब आइसक्यो, सबै कम्युनिस्टहरू मिलेर एउटै पार्टी बनिसक्यो भनेर घोषणा गरेका थिए। तर खोइ त आज अरू पार्टीहरूले माओ दिवस मनाइरहेका छन्, क्रान्तिकारी आन्दोलनको तयारी गरिरहेका छन्। देश चाहिँ प्रतिक्रियावादीहरूबाट हस्तक्षेपमा पर्दाखेरि, अतिक्रमण हुँदाखेरि, भारतले हाम्रो देशमाथि दाबी गरिरहँदा को उठ्यो यो नेपालमा? अनि अहिले आज एमसिसी भन्ने सम्झौता पारित गर्न खोजिरहेका छन्। एमसिसी भनेको के हो धेरैलाई थाहा छ, अहिले राम्रोसँग बहस पनि भइरहेको छ। र एमसिसी हामीले पारित हुन दिनु हुँदैन। एमसिसीको विरुद्धमा हामी खडा भएको हुनाले आज स्थिति के भयो भने उनले भनेको समयमा एमसिसी पारित भएन।
संसदमा उनीहरूको 2/3 बहुमत छ, जति बेला पनि पारित हुन्थ्यो नि, किन भयो? जुन बेला पनि पारित हुन्थ्यो। उनीहरूको 2/3 बहुमत छ र नेपाली कङ्ग्रेस अझ ढिलो भयो एमसीसी पारित गर्न भनेर हिँडिरहेको छ देउबा। अनि उनलाई केले गाह्रो पर्यो त? अब उनीहरूको त 90% बहुमतले त्यो पारित हुनुपर्ने भएन। किन भएन? किन भएन भने त्यसको विरोध गर्ने शक्ति नेपालमा विद्यमान छ। हामी त्यसको विरोधमा उत्रिएका छौँ। मान्छेहरूलाई लाग्ला तपाईँहरूको सानो जुलुस हुन्छ, थोरै मान्छे हुनुहुन्छ, तपाईँहरूले गरेर के हुन्छ भन्छन्, हुँदो रहेछ नि। आज को छ त्यसको विरुद्धमा उभिने शक्ति भनेको को हो? हामी नै हौँ। हामी उभिएपछि त्यसको असर स्वयं सत्ताधारी पार्टीमा पनि परेकै छ। त्यहाँभित्र केन्द्रीय समितिमा बहस भयो र केन्द्रीय समितिको बहुमत चाहिँ एमसीसी पारित गर्नु हुँदैन भन्ने पक्षमा छ भन्ने सुनियो। त्यसपछि नेतृत्व पछि हट्न बाध्य भयो। प्रचण्ड र ओलीहरू बाहिर पछाडि हटे र उनीहरूले एउटा कार्यदल बनाएका छन् र अहिले कार्यदलले रिपोर्ट दिएकै छैन। अमेरिकाबाट एमसीसीको मान्छे आइसक्यो। एमसीसीको उपाध्यक्ष जसले चाहिँ ल्याटिन अमेरिका अफ्रिका हेर्ने त्यसको चाहिँ उपाध्यक्ष हो, त्यो आएर घर घरमा मान्छेहरूलाई भेटेको छ। माधव नेपाल कहाँ गयो, झलनाथ खनालजी कहाँ गयो र त्यो चाहिँ कार्यदलमा भएका सबै सदस्यहरूलाई भेटेर कुनै पनि हालतमा एमसीसी पारित गर्नुपर्छ भनेर ऊ धम्क्याएर गइसकेको छ। यो अमेरिकन किन यहाँ आउनुपर्ने अवस्था किन सिर्जना भयो? त्यसकारण म के भन्न चाहन्छु भने विचार र राजनीति भने ठुलो कुरा हो। शक्तिको हिसाबले त हामी त्यहाँ पार्लियामेन्टमै छैनौँ, संसदमा हाम्रो एक भोट पनि छैन, हामीले हुने कुरै पनि भएन हाम्रो। तर त्यहाँ चाहिँ उनीहरूको चाहिँ 90% भोट हुँदा पनि त्यो पारित हुन किन सकेन? त्यसकारण म आदरणीय जनसमुदायसँग के भन्न चाहन्छु भने सडक आन्दोलनसँग ठुलो तागत छ, हामीसँग विचारको तागत छ, हामीसँग इतिहास छ, क्रान्तिको इतिहास हामीसँग छ, जनयुद्धको सारा इतिहासको उत्तराधिकारीहरू हामी हौँ। हामी दाबी गर्न सक्छौँ र हामी लगातार जनताको पक्षमा उभिएका छौँ। हामी सधैँभरि क्रान्तिको पक्षमा उभिएका छौँ। त्यसकारण हामी देख्दाखेरि थोरै देखिए पनि हाम्रो ठुलो शक्ति त्यहाँ प्रदर्शन भएको छ। अहिले यी उदाहरणहरूले त्यो कुरा देखाउँछ। त्यसकारण एमसीसीलाई धेरै मान्छेले भनेका थिए, तपाईँहरू बेकारमा किन हिँडिरहनुहुन्छ घाममा, बेकारमा किन दुःख गरिरहनुहुन्छ, किन पारित गरिहाल्छ? किनभने डबल नेकपाका नेताहरूले पारित हुनुपर्छ भनेका छन्, शेरबहादुर देउवाले नै हुनुपर्छ भनेका छन्, अनि तपाईँहरूले गरेर के हुन्छ, बेकार हो, वैयात हो तपाईँहरूले भन्नुहुन्थे। हामी यसै गरी झन्डा लिएर जुलुस गऱ्यौँ, नारा गऱ्यौँ, कार्यक्रमहरू गऱ्यौँ, त्यो कार्यक्रमको प्रभाव त्यहाँभित्र पर्यो र आज त्यो पारित भइहालेको छैन। आज प्रतिक्रियावादी शक्तिहरू नाङ्गो भएर त्यसको लागि चाहिँ अगाडि आएका छन्, त्यो अवस्था छ। त्यसकारण चाहिँ कुरा के हो भने हामीले जुन चाहिँ जनयुद्ध दिवस आज मनाइराखेका छौँ, त्यो बेलाको हामीले जुन निर्णय गऱ्यौँ त्यसको मर्मतिर पनि हामीले ध्यान दिनु जरुरी छ। आज हामीले जनयुद्ध दिवस मनाइरहँदा त्यसको नजिकिँदा प्रचण्डहरूले अन्तर्वार्ता दिएका छन्। एउटा अन्तर्वार्ता मैले पनि पढेको थिएँ, किन तिमीहरूले आत्मसमर्पण गर्यौ भनेर तपाईँहरूका साथीहरूले आरोप लगाइरहेका छन् तपाईँमाथि, तपाईँले आत्मसमर्पण गर्नुभयो, जनयुद्ध त बुझाइदिनु भयो भनेर भन्छन्। भन्दा उनले के भनेको थिए भने त्यो उहाँहरूले नबुझेर हो, मैले त्यतिखेर जनयुद्ध नबुझाएको भए, त्यहाँ सम्झौता नभएको भए हामी सबै मारिने थियौँ भनेर दिएर छन् उनले। ल हेर्नुहोस्, किन उनले चाहिँ आत्मसमर्पण गरेछन् भने आफू मारिने भन्ने डरले आत्मसमर्पण गरेका रहेछ। आज त्यो कुरा प्रश्न भएको छ नि। तर यो कुरो जनयुद्ध सुरु गर्नुभन्दा अगाडि नै हामीलाई थाहा थियो। यो बेला बेलामा यो आउने पनि गरेको छ। जनयुद्ध गर्ने बेलामा हामीले 7वटा प्रतिबद्धता जाहेर गरेका थियौँ। अघि यहाँ कमरेडहरूले नै भन्नुभयो, 7वटा प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यसमा एउटा कुरा के छ भने हतियार उठाइसकेपछि यसलाई अन्त्यसम्म नपुर्याउने हो भने सर्वहारा वर्ग र सारा जनताप्रति विश्वासघात हुनेछ, गद्दारी हुनेछ भनेर एन्जेल्सले भन्नुभएको थियो। त्यो कोट त्यहाँ हामीले लेखेका छौँ। जनयुद्ध सुरु गरेपछि हामीले यसलाई बिसाउने छैनौँ, जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन तबसम्म हामीले कुनै हालतमा बिसाउने छैनौँ, जतिसुकै बलिदान भए पनि हामीले बिसाउने छैनौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यही प्रतिबद्धताको आधारमा हामीले जनयुद्धलाई अगाडि बढायौँ। तर आज चाहिँ त्यसैको नेतृत्व गरिरहेका प्रचण्डहरू आज जनयुद्ध त्यसरी नबिसाएको भए, यदि आत्मसमर्पण त्यो बेलामा नभएको भए त हामी मारिन्थ्यौँ भनेर आज रोइरहेको छ। त्यही हो जनताप्रतिको प्रतिबद्धता, क्रान्तिप्रतिको प्रतिबद्धता भनेको त्यही हो। त्यो ठुलो विश्वासघात र गद्दारी हो। त्यसकारण आज उनीहरू जो नौटङ्की गरिरहेका छन् त्यसले के देखाउँछ त भने अब क्रान्तिको पक्षमा माहौल बन्दैछ। अब यसलाई कसरी चिर्ने? पहिला त उनीहरू यसलाई खतम पार्नेतिर लागे। आफ्नै पार्टीसँग सँगै काम गरेको जनयुद्धमा चाहिँ सक्रिय भूमिका खेलेका विप्लव समूहका धेरै साथीहरू छन्। जनयुद्ध कालदेखि नै उनीहरू सक्रिय रूपले काम गरेका छन्। उनीहरूसँग कुरा मिलेन, उनीहरूले विद्रोह गरे, अर्को पार्टी बनाए, ठिकै छ। तर त्यो पार्टीलाई प्रतिबन्ध लाउने को हुन् भनेका यिनै प्रचण्ड र ओलीहरू हुन्। जसले जनयुद्ध गरेर आयो त्यो पार्टीमाथि चाहिँ प्रतिबन्ध लगाउने अनि आफू चाहिँ जनयुद्ध दिवस मनाउने। कस्तो कहाँनिर यसको तालमेल हुन्छ? कहीँ पनि हुँदैन। त्यसकारण अर्को एउटा धोका, अर्को विश्वासघातलाई ढाकछोप गर्ने एउटा तरिका उनीहरूले अपनाएका छन्, तर त्यसले थेगिनेवाला छैन। हामीले जनयुद्ध दिवस मनाइरहँदा फेरि एउटा जनतामा यो पनि भ्रम पर्न सक्छ कि अब फेरि 52 साल फागुन 1 गतेतिर जाने भए कि यिनीहरू भन्ने पनि भ्रम पर्न सक्छ। त्यो कुरा होइन। आज त 25 वर्ष भइसक्यो। 25 वर्षमा नेपालमा धेरै परिवर्तन भएकै छ, केही न केही परिवर्तन भएको छ। हामीले खोजेको आमूल परिवर्तन भएको छैन, सामान्य परिवर्तन भएकै छ। बागमतीबाट धेरै पानी बगिसकेको छ, कोशीबाट धेरै पानी बगिसकेको छ। तर त्यो कुरालाई ख्याल गरेर नै हामीले आगामी क्रान्तिको कार्यभार कसरी पुरा गर्ने भनेर योजना बनाउँछौँ। त्यसकारण हाम्रो पार्टीले त्यही जनयुद्धलाई फेरि 25 वर्षपछि अब भोलिदेखि सुरु गर्ने भनेको छैन। त्यो गरेर हुँदैन पनि, हुनेवाला छैन। किनभने नेपालमा परिस्थिति बदलिएको छ। यहाँको सञ्चार क्षेत्रमा धेरै प्रगति भएको छ, केही मात्रामा भने पनि सहरीकरण भएको छ, यातायातको विकास भएको छ, अनि बाहिरी संसारमा मान्छेहरूको आउने जाने सङ्ख्या ठुलो भएको छ, इत्यादि कुराहरू भएकै छन्। दलाल पुँजीवाद र नोकरशाही पुँजीवादको विकास केही मात्रामा भएकै छ। यो सबै भएको हुनाले हामीले अहिले फेरि त्यही जनयुद्ध जस्तै गरेर 52 सालकै जस्तो गरेर अहिले जनयुद्धका कारवाहीहरू हामीले गर्नेवाला छैन। त्यो गरेर हुनेवाला छैन, त्यसले क्रान्तिलाई फाइदा हुनेवाला छैन। त्यसकारण हाम्रो पार्टीको अहिलेको कार्यदिशा भनेको के हो भने त्यही जनयुद्धमा फर्केर जाने भनेको होइन। इतिहासको नियम त्यस्तो हुँदैन। 25 वर्षपछि हामी त्यही ठाउँमा पुग्नै सक्दैनौँ, त्यही ठाउँमा हामी पुग्न चाहेर पनि हामी सक्दैनौँ। त्यसकारण हामी अहिले फर्केर गएर फेरि जनयुद्ध नै सुरु गर्ने भन्ने पक्षमा हामी छैनौँ। हामीले गर्ने भनेको जनयुद्धबाट शिक्षा लिँदै नेपालको विशिष्ट परिस्थितिमा अहिले हामी जनविद्रोहको तयारी गर्ने भनेका छौँ हामीले। त्यतिखेर हाम्रो दुर्गम ठाउँहरूमा, एकदम दुर्गम इलाकाहरूमा जहाँ चाहिँ प्रशासनको प्रतिक्रियावादीहरूको पहुँच कमजोर छ, पहिले त्यहाँबाट सुरु गर्ने युद्ध, त्यहाँबाट त्यसलाई विकास गर्दै गर्दै गएर सहरलाई सबभन्दा पछाडि घेर्ने भन्ने जनयुद्धको कार्यदिशा हो। सामरिक कार्यदिशा त्यो हो। अहिले त्यस्तो हाम्रो कार्यदिशा छैन। अहिले हाम्रो कार्यदिशा के हो भने सहरमा विद्रोहलाई सङ्गठित गर्ने कार्यदिशा हो। तर त्यहाँ जनयुद्धको पनि भूमिका हुन्छ, किनभने अहिले पनि हाम्रो देशमा 65% भन्दा बढी किसान छन् र तिनीहरू गाउँमा बस्छन्। उनीहरूलाई आधार नबनाइकन हाम्रो जनयुद्ध अगाडि बढ्नेवाला छैन। त्यसकारण हामीले अहिले सहरलाई या राजधानीलाई हामीले अग्रभाग भनेका छौँ भने गाउँलाई हामीले आधार भाग भनेका छौँ। त्यसलाई हामीले आधार बनाउँदै सहरमा आन्दोलन गर्ने भनिरहेका छौँ। त्यसकारण हाम्रा गतिविधि तपाईँहरूलाई थाहा होला, केही समयदेखि हाम्रो पार्टी आफैले, हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा आफैले पनि आन्दोलन सङ्गठित गरेको छ र हामीले 9वटा पार्टीसँग मिलेर पनि सङ्घर्षलाई अगाडि बढाइरहेका छौँ। त्यो कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ र हामी यसलाई निरन्तर जारी राख्नेछौँ। र यो काठमाडौँ सहर हो, सहर मात्रै होइन, यो राजधानी पनि हो। त्यसकारण यो विद्रोहको सबैभन्दा महत्त्वपूर्ण केन्द्र यही हो। त्यसकारण यहाँका जनतालाई पहिला हामीले सङ्गठित र सचेत पार्नु जरुरी छ। त्यसै हुनाले हाम्रो यो नयाँ कार्यदिशा अनुसार अब हामीले सङ्गठन विस्तार गर्ने र क्रान्तिको तयारी गर्ने। हामीले अहिले जे गरिराखेका छौँ त्यही नै क्रान्ति हो, त्यही नै विद्रोह भनेर हामीले भनेका छैनौँ। विद्रोह भने यति मात्रै हुँदैन, धेरै ठुलो हुन्छ विद्रोह भनेको। तर अहिले हाम्रो विद्रोहको तयारी हो।
विद्रोहको तयारी चाहिँ यसै गरी हुन्छ, यही तरिकाबाट हुन्छ। क्रान्तिको तयारी, विद्रोहको तयारीमा अब हामी लागिराखेका छौँ। त्यसकारण आदरणीय जनसमुदायहरू, तपाईहरूको एउटा महत्त्वपूर्ण भूमिका रहनेछ। हामीले जनयुद्ध गर्दाखेरि तपाईहरूको पछि भूमिका आयो, तर अहिले विद्रोह गर्दाखेरि पहिलो भूमिका तपाईहरूको हुन्छ। पहिला हामीले रोल्पा, रुकुम, सिन्धुली, गोर्खा यस्तो यस्तो ठाउँलाई छान्यौँ पहिला, किनभने त्यहाँबाट जनयुद्ध सुरु गर्नु पर्थ्यो र हामीले त्यहाँबाट टिक्नु पर्थ्यो। हामी टिक्यौँ पनि, हामीले जनयुद्धलाई टिकाएरै अगाडि बढायौँ। तर अहिले यसको सुरुवात सहरहरूबाट हुनेवाला छ र राजधानीबाट हुन्छ। त्यसकारण तपाईँ राजधानीवासीहरूले अब आउने परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र हामीले जनयुद्धका सारा गुमेका उपलब्धिहरूलाई पनि हामी सबैलाई हासिल गर्नेछौँ। यो आन्दोलनको दौरानमै, सङ्घर्षका दौरानमै विगतका उनले विश्वासघात गरेका कारणले चाहिँ गुमेका उपलब्धिहरू पनि आन्दोलनकै दौरानमा हामी हासिल गर्न सक्नेछौँ। र म अब धेरै कुराहरू नराख्दै मभन्दा पछि हाम्रो पार्टीका महासचिव कमरेडले कुराहरू राख्नुहुनेछ। म मेरो संक्षिप्त भनाइलाई यति नै विराम दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।